सबैमा गुड मर्निङ भन्न चाहे, शुभ बिहानी। आजको हाम्रो दिनको सुरुवात चाहिँ ड्युटीमा उपस्थित भएर हुन्छ। उहाँको ड्युटी चाहिँ बिहान 6:30 उठिन्छ, फेरि यताउता गरिन्छ, फेरि यता आइन्छ। अब यता भनेको एउटा ड्रप रहन्छ, 1 घन्टा ड्रप। यहाँबाट 7 किलोमिटर ड्रप गर्ने हो, फेरि आउने हो, फेरि घर जाने हो। अनि त्यस्तै छ, भन्दै गरौँ। हामी जाँदैछौँ, सरलाई चाहिँ छोडेर आएको छौँ। अनि यसरी जाँदैछौँ अहिले चाहिँ हामी। के भन्छ, यो रिङ रोडदेखि यो भित्री जाने रोड, यो ओल्ड एयरपोर्ट रोड जानेतिर, यो यतातिरको रोड हो, भित्री रोड हो। देख्न सक्नुहुन्छ यो पुरा वातावरण कस्तो छ। यसरी। अब हामी चाहिँ घर पुग्यौँ अहिले। अब रेस्ट टाइम हो, अब 2 बजेतिर हुन्छ स्कुल। ए स्कुल अरे, सरी, ड्युटी। अहिले चाहिँ यस्तो हो ड्युटी। उयो त बस्नुहुन्छ अहिले। अब हेर्नुहोस्, अब हामी ड्युटी जान लागेको। हाम्रो यहाँ म्याडमलाई चाहिँ कुरकुरे चाहियो अरे। के अरे? के फिल्म हालिदिएको? ल, हामी ड्युटी चट्ट हामी ड्युटी आएका छौँ। अब चाहिँ हामी जाँदैछौँ बच्चालाई लिन। बच्चालाई लिएर आएर ब्याडमिन्टन खेलाउन लिएर जान्छौँ। फेरि बेलुका हुन्छ, 6 बजिहाल्छ। आज त राति पनि जानु हो ड्युटी, आउनु हो। एउटा ड्रप पिकअप भयो, ड्रप पिकअप गर्नलाई फेरि। फाइनली हामी चाहिँ स्कुल आएका छौँ अहिले यतिखेर। यो स्कुल हो। अब एकछिन बस्नुपर्छ, 3 बजेतिर, लगभग 3 बजेतिर छुट्टी हुन्छ। त्यसपछि गएर चट्ट ब्याडमिन्टनको लागि लिएर जानुपर्छ। यहाँबाट 3 किलोमिटर छ कि कति किलो, 2-3 किलोमिटर छ यहाँबाट। खै परदेशी जिन्दगी यस्तै छ हजुर, काम नगरी माम आउँदैन। माम खानालाई काम गर्नु पर्यो। अब मामसँगै पनि बचाउनु पर्यो, बचाउनको लागि मिहिनेत गर्नै पर्यो, होइन त? त्यस्तै छ हौ, सबै यस्तै छ हो। त्यहाँको पनि ड्राइभर हो बिचरा, यस्तरी बसेछ, जिन्दगी त्यस्तो छ सबै यस्तरी। स्कुल चाहिँ यही हो है। यहाँभित्र यो मस्जिद हो, त्यो भित्र स्कुल छ, यहाँ सबै छ। यतातिर चाहिँ यस्तो हुन्छ। हामीले चलाउने गाडी यही हो, एयरफोर्स। अहिले चाहिँ आइयो ब्याडमिन्टनबाट। अब फेरि अहिले गएर फेरि 8 बजे आउनुपर्छ ड्युटी, 1 घन्टाको लागि। यसैमा हो है यो ब्याडमिन्टन खेलाउने, कर्नाटका ब्याडमिन्टन एसोसिएसन भन्ने यो रोड पर्छ। उतानिर कङ्ग्रेस कि कसको ऊ छ। अनि त्यसपछि यो पुरा मौसम पनि यस्तो छ नि, फेरि गार्डन गार्डन छ। हाम्रो यो चाहिँ मार्केट हो, यो विमानगर मार्केट। यहाँको बार भयो रोड। एकजनाको त्यो मेडिसिन ल्याइदियो भने त्यो मेडिसिन ल्याइदिउँ। यो सब्जी market, bakery, fruits, bar, all total. Beauty parlour. So आज धेरै नै भिड भएको थियो आउँदाखेरि।
खैर केही छैन, आइयो। हाम्रो घर जाने बाटो यस्तो छ, यस्तो गली गली छ, तर यस्तो गलीमा नि फ्ल्याट कति महँगो महँगो छ हौ रेन्ट। आइयो है नाइट ड्युटी। अहिले चाहिँ ठ्याक्कै इन्द्रनगर मेट्रो स्टेसन भन्छन्, यहाँनिर आएर वेटिङ गर्ने हो, लाइभ लोकेसन हालिदिने हो, चट्ट यहीँ आउने हो, अनि एउटा गाडीमा बसालेर घर चलिदिने हो, अनि घर गएर भए सकिन्छ ड्युटी। त्यस्तै छ परदेशमा, बुटुमा पैसा फुल्दैन के, पैसा फुलाउनलाई धेरै मेहनत लाग्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, त्यत्तिकै आउँदैन पैसा, होइन? अनि मान्छेहरू भन्छन् दुई पैसा कमाएपछि तँ त ठुलो भइस्, धेरै पैसा कमाइस् भन्छन्। मान्छेहरूलाई थाहै हुँदैन पैसा कसरी कमाएको हुन्छ भनेर। यस्तो लाग्छ परदेश भइसकेपछि चाहिँ पैसा बाटोमा फुल्छ कि क्या हो भन्ने सोद्धा रहेछन् क्या हो मान्छेहरूले चाहिँ। खैर केही छैन, आजको लागि चाहिँ हाम्रो भिडियो यतिसम्म गरौँ। अब अरू भिडियो चाहिँ बाँकी, अब फेरि भोलिको भ्लग बनाउँला, जस्तो जस्तो हुन्छ। राम्रो लाग्छ भने लाइक, सब्सक्राइब, कमेन्ट जे लाग्छ त्यही गर्नु होला। अरू भन्न चाहिँ के छैन, परदेशी जिन्दगी यस्तै छ। शुभरात्रि, गुड नाइट भन्न चाहेँ।